कालो शिक्षा विधेयक चाहिँदैन। शैक्षिक माफियाहरू होसियार।
महासङ्घले धोका दिएको कारणले म यो अवस्थामा पुग्न बाध्य भएँ।
पुरा नभएसम्म हामी काठमाडौँको सडक जाम गर्नेछौँ, छोड्ने छैनौँ। तपाईँको हामी सिंहदरबार घेर्नेछौँ भन्दछ।
कारबाही हामी सहन्छौँ, यहाँभन्दा कारबाही हामी मरण र यो जीवनको दोसाँधमा छौँ। हामीलाई मर्न र मार्नको कुनै पनि त्यो डर छैन।
मैले पढाएको विद्यार्थी अहिले सांसद छन्। हाम्रो क्षेत्रको सांसद मेरो विद्यार्थी छ, हाम्रो विद्यार्थी छ।
को सांसद हो?
सांसद तारा लामा तमाङ हाम्रो विद्यार्थी छ, तर ऊ यो सडकमा हामीलाई सोध्न आएको छैन।
प्रचण्ड सरकारलाई म तुरुन्तै हाम्रो माग यो सुनवाई होस्। म राज शिक्षक हुँ। राज शिक्षकका तर्फबाट सम्पूर्ण राज शिक्षकहरूलाई 100% यो स्थायी गर्ने प्रक्रियामा लैजाओस् भन्न चाहन्छु म।
यो भित्र वेदना कसलाई देखाउने, कसलाई सुनाउने? यो सरकार त अन्ध सरकार हो। हामीले यिनलाई नेता बनायौँ, हामीले मन्त्री बनायौँ, प्रधानमन्त्री बनायौँ, तर आज यो गुरुको यो हालत छ अनि हाम्रो पीडा होइन। यसै भन्दाखेरि चाहिँ म धेरै पीडित शिक्षक हो। म 41 वर्ष भयो पढाउन लागेको।
सुन्ने हाम्रा कोही भएन शिक्षकको व्यथा, मैले हजुरलाई नभनिकन यी मनका व्यथा सुन्ने कोही भएन यी मनका व्यथा।
स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम रामेश्वर राणाभाट, म कैलाली जिल्ला धनगढी उपमहानगरपालिका।
कहाँबाट आउनुभयो? यसरी यस्तो चर्को घाममा है अर्धनग्न भएर तपाईँले आन्दोलन गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
हजुर, यो राज्य संयन्त्रले नै सिर्जना गर्यो। महासङ्घले धोका दिएको कारणले म यो अवस्थामा पुग्न बाध्य भएँ।
हजुर, के भन्न चाहनुहुन्छ महासङ्घ र सरकार दुईजनाले?
महासङ्घलाई हाम्रो यो आन्दोलन चलिरहँदा हामीलाई बाटैमा छोडेर अलपत्र पारेर हिँडेको छ। म घोर भर्सना गर्न चाहन्छु। साथसाथै नेपाल सरकारलाई पनि हाम्रो माग तुरुन्त सुनवाई होस्। हाम्रा बालबच्चाहरू रोइरहेका छन्, हाम्रा अभिभावकहरू रोइरहेका छन्, हाम्रा यो देश रोइरहेको छ भन्न चाहन्छु म।
सरकारलाई, प्रचण्ड सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
प्रचण्ड सरकारलाई म तुरुन्तै हाम्रो माग यो सुनवाई होस्। म राज शिक्षक हुँ। राज शिक्षकका तर्फबाट सम्पूर्ण राज शिक्षकहरूलाई 100% यो स्थायी गर्ने प्रक्रियामा लैजाओस् भन्न चाहन्छु म।
यदि माग सुनवाई भएन भने यति गरुन्जेलसम्म पनि है के भयो?
हामी यसरी नै रोडमा सुत्छौँ, यसै गरी हामी रोडमा सुत्छौँ।
हजुर, तर कारबाही गर्ने पनि भनिरहेको छ अर्कातिर।
कारबाही हामी सहन्छौँ, यहाँभन्दा कारबाही हामी मरण र यो जीवनको दोसाँधमा छौँ। हामीलाई मर्न र मार्नको कुनै पनि त्यो डर छैन।
हजुरहरूले नै पढाएर एउटा बेस बसालेर अहिले नीति निर्माण तहमा पुग्नु भएको छ। तपाईँकै विद्यार्थीहरू संसदमा प्रवेश गर्नुभएको छ, युवाहरू पनि आउनु भएको छ, पछिल्लो समय रासोपा पनि आएको छ।
हजुर, हो छ, हजुर छ।
उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण विद्यार्थी सङ्गठनहरूले हाम्रो यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै मुरी मुरी धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। यसै गरी हामीलाई साथ समर्थन होस्। हाम्रो माग पुरा गर्नका लागि सम्पूर्ण देशभरका शिक्षक, अभिभावक, विद्यार्थी सम्पूर्णलाई म आह्वान पनि व्यक्त गर्न चाहन्छु र सरकारले पनि हाम्रो माग तुरुन्तै सुनवाई गरोस् र हामीलाई ससम्मान विद्यालय फर्काइयोस् भन्न म चाहन्छु।
शिक्षा मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
शिक्षा मन्त्रीले यो राज्यको शिक्षालाई एउटा विकसित रूपमा लैजानु पर्यो, लैजानुहोस्, त्यही अनुसारको म्यान्डेट दिनुहोस् भन्न चाहन्छु म।
शिक्षा मन्त्रीलाई एउटा आरोप पनि लगाइरहनु भएको छ अधिकांश शिक्षकहरूले आफ्नो निजी विद्यालय एक दिन उहाँको निजी विद्यालयमा समस्या हुँदा एकै दिनमा माग सुनवाई भएको थियो अरे, तर अहिले सामुदायिक विद्यालयको हकमा हप्तौँ दिनसम्म आन्दोलन गर्नुपर्ने, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, हो, हप्तौँ दिन उहाँलाई म आफ्नो निजी विद्यालय सक्नुहुन्छ भने बन्द गर्नुहोस्, सक्नुहुन्न भने यो राज शिक्षक अथवा देशैभरिका यी राज शिक्षकहरूको माग पुरा गर्नुहोस्, ताकि ससम्मान हामी विद्यालय फर्कन सकौँ र विद्यार्थीको उज्जवल भविष्यको हामी कामना गर्न सकौँ वा विद्यार्थीलाई हामी सुचारू रूपले पठन पाठनलाई अगाडि बढाउन सकौँ भन्न चाहन्छु म।
अधिकांश
जस्तो तपाईँहरूले पढाएका विद्यार्थीहरू एयरपोर्टमा लाइन लागेर खाडी जाँदैछन्, तपाईँहरू पढाउने शिक्षकहरू अहिले सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था आइरहेको छ।
हजुर,
यो अवस्था कसरी आइलाग्यो?
यो हाम्रो बाध्यता हो, यो हाम्रो बाध्यता हो। राज्यको चाहिँ गैर जिम्मेवारीपूर्ण यो स्थिति हो। राज्यले चाहिँ जिम्मेवारी लिन सकेन। बेरोजगारी चरम सीमामा बेरोजगारी छाएको छ। विद्यार्थीहरू अब देशमा कलेजहरूले स्टुडेन्ट नपाउने अवस्था भएको छ। त्यसैले हामी यो आन्दोलनमा बाध्य भएर यसरी चाहिँ बस्नु परेको अवस्था हो।
स्वागत छ सुनौलो नेपालमा।
धन्यवाद।
यहाँको परिचय?
म सुदूरपश्चिमको कञ्चनपुर जिल्लाको दक्षिण बेल्ट पुनर्वास नगरपालिका पुनर्वास जनता माविको प्राविको राहत शिक्षक, मेरो नाम कर्णबहादुर रोकाया।
शिक्षकहरू जुन पीडित भनेर जुन आन्दोलनमा हुनुहुन्छ विगत 2-4 दिनदेखि, तर यहाँ त पुरै माहौल हेर्दा त रमाइलो छ त।
यस्तो यो माहौल रमाइलो होइन, पीडा भित्र छ, त्यो देखाएर देखिँदैन।
हजुर,
हेर्नुहोस्, यसमा हामीले हाम्रा नेतृत्वलाई विश्वास गरेका थियौँ, नेतृत्वले हामीलाई धोका दियो। हाम्रा चाहिँ प्राविमा पढाउने शिक्षकदेखि लिएर इसिटीका छन् हाम्रा, अनि त्यसपछि राहत छौँ हामी, करार छन्, त्यसपछि चाहिँ उच्च माविका चाहिँ अनुदानका छन्। सबै शिक्षकहरूको यो माग सम्बोधन हुन्छ भनेर हामीले हाम्रो महासङ्घलाई विश्वास गरेका थियौँ। तर उहाँहरूले स्थायी आफू भएको कारण र आफ्नो चाहिँ जुन वृत्ति विकास हुने हो त्यो र अनि उहाँहरूले आफ्नो व्यवस्था उनको पास गराए, तर हाम्रो पास नगराएकोले हाम्रो चाहिँ नेतृत्व जुन चाहिँ यो राजसङ्घको चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, उहाँ त्यो वार्ताबाट फिर्ता आउनुभयो र हाम्रो असहमति छ, त्यसैले हामी अहिलेसम्म सडकमा छौँ।
धोका महासङ्घबाट धोका पाउनुभयो, अब सरकारबाट पनि हामीले पटक पटक धोका पाइरहेको हो, तर उनीहरूलाई नै भोट दिएर फेरि हामी उनकै नेतृत्वमा सरकार चयन गर्छौँ, के भन्नुहुन्छ यसमा?
महासङ्घबाट हामीलाई धोका भयो। यसमा धेरै भन्नु छ हाम्रो। अब यसै भन्दाखेरि चाहिँ म धेरै पीडित शिक्षक हो। म 41 वर्ष भयो पढाउन लागेको, 2039 सालदेखि निरन्तर पढाउँछु।
हजुर,
2046 सालमा एउटा चाहिँ निरन्तरता टुटेको छ। त्यति बेलाको चाहिँ म लेन बन्द भएको कारणले अनि सट्टा शिक्षक भएको कारणले मैले त्यो आयोग दिनु पाइनँ र त्यति बेला धोका भयो। 2047 सालदेखि म प्राविको राहत शिक्षकमा निरन्तर छु। त्यो पनि निकै बाधा अवरोह उकाली ओह्राली गर्दै म यहाँसम्म आइपुगेँ। बिचमा चाहिँ मलाई चाहिँ यो लेन पदमा राखियो। त्यो विद्यालयको शिक्षक आइएससी गर्न जानुभयो, त्यो म त्यहाँ सट्टा शिक्षकमा रहेँ प्राविको, फेरि उहाँ बिएससी गर्न जानुभयो, त्यही सट्टा शिक्षकमा रहेँ। 14 वर्षसम्म म लेन पदमा रहेँ। लेन पदलाई त्यो पदमा स्थापना गर्न दिएन, जिल्लाले पटक पटक भन्दा पनि गरेन। र त्यसपछि अनि 2058-59तिर हाम्रो त्यो दरबन्दीलाई पनि सरुवा गरिदियो। विद्यालयलाई जानकारी सरुवा गरेर मलाई फेरि बिचैमा नयता नौता बनाइदिएर त्यहाँको समुदायले तपाईँ घर जानु पर्दैन, तपाईँ बस्नु, पुरानो शिक्षक हुनुहुन्छ, तपाईँको आवश्यकता छ भनेर मलाई फेरि निजी स्रोतमा राख्यो। त्यसपछि जब राहत कोटा आयो 2060बाट सुरु भयो, 2061 सालदेखि म निरन्तर अहिले राहत कोटामा छु। अब म 2081 सालमा मेरो उमेर हद कट्दैछ, अब म खाली हात घर फर्किँदैछु। मैले पढाएको विद्यार्थी अहिले सांसद छन्, हाम्रो क्षेत्रको सांसद मेरो विद्यार्थी छ, हाम्रो विद्यार्थी छ, सांसद तारा लामा तमाङ हाम्रो विद्यार्थी छ, तर ऊ यो सडकमा हामीलाई सोध्न आएको छैन, सांसदहरू आएका छन्।
को सांसद हो?
विदेशबाट हामीलाई पढाएको विद्यार्थीले भन्छ, गुरु तपाईँ अहिलेसम्म सडकमा हुनुहुन्छ, यति वर्षसम्म पढाउनु तपाईँको अपमान भयो, तपाईँको सम्बोधन हुन सकेन, त्यो अन्ध सरकार भनेर उनीहरूले भनिरहेका छन्। यही काठमाडौँमा पनि हामीले पढाएका उत्पादन गरेका हरेक क्षेत्रमा विद्यार्थी, हरेक क्षेत्रमा कर्मचारी छन्। मैले पढाएको विद्यार्थी रिटायर भएर घर बसेछ, आर्मीबाट रिटायर भए, नेपाल प्रहरीबाट रिटायर भएका छन्, शिक्षकबाट रिटायर भएका छन्, तर हाम्रो यो अपमान भएको छ। यो पीडा हामीलाई तपाईँले अघि नै सोध्नुभयो नि, यो गीत गाएका छन्, नाचेका छन्, हाँसेका छन्, यो भित्र वेदना कसलाई देखाउने, कसलाई सुनाउने? यो सरकार त अन्ध सरकार हो। हिजो हामीले यिनलाई 2036 सालदेखि विद्यार्थी आन्दोलनको नेतृत्व गरेर हामीले चाहिँ आमूल परिवर्तनका लागि बहत्तरको लागि लड्यौँ। 2046 सालको चाहिँ आन्दोलनमा हामीले अगुवाई गऱ्यौँ, हामीले यी नेताहरूलाई यो यहाँसम्म पुर्यायौँ। 2062-63 आन्दोलनमा हामी शिक्षकले सबभन्दा पहिले अगुवाई गरेका थियौँ। हाम्रो नै अगुवाईबाट त्यहाँका जनता जुर्मुराए अनि यो परिवर्तन सम्भव भयो। हाम्रो योगदान कहाँ कम छ? हामीले यिनलाई नेता बनायौँ, हामीले मन्त्री बनायौँ, प्रधानमन्त्री बनायौँ, तर आज यो गुरुको यो हालत छ अनि हाम्रो पीडा होइन? ल भन्नुहोस् त।
जस्तै सशस्त्र द्वन्द्वकालमा त्यतिखेर धेरै शिक्षकहरू मारिनु भएको थियो होइन?
हजुर,
शिक्षकहरू देख्यो कि मारिहाल्ने या अपहरण गर्ने त्यतिखेरको प्रचलन थियो।
मारिहाल्ने। त्यति बेला जो चाहिँ न्यायको विरुद्ध न्यायको बारेमा बोल्थे, जसले न्यायित कुरा गर्थे, उनलाई चाहिँ कारबाही हुन्थ्यो।
त्यही सरकार, त्यही शिक्षक मार्ने सरकारको नेतृत्व अहिले त्यही माओवादीको द्वन्द्वको जसले नेतृत्व गरिरहनु भएको थियो, त्यसै प्रचण्डले अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ।
हो, त्यति बेला
उहाँले अब तपाईँको माग, शिक्षकहरूको माग सुनवाई गर्नुहुन्छ होला भन्ने लाग्छ तपाईँलाई?
त्यही विश्वास नभएर हामी यहाँ आन्दोलन छौँ। हेर्नुहोस्, त्यति बेला द्वन्द्वकालमा दुवै पक्षबाट सरकार पक्षबाट पनि अनि चाहिँ द्वन्द्वको अवस्थामा ती पक्षहरूबाट दुइटैबाट हामी पीडित छौँ।
के भन्नुहुन्छ तपाईँ प्रचण्डलाई?
हेर्नुहोस्, त्यति बेला अब हामी के भन्न चाहन्छौँ भने जुन त सपना तपाईँले देखाउनु भएको थियो जनतालाई, जुन हामीलाई हिजो चुनावमा देखाउनु भएको थियो, त्यसको लागि तपाईँहरूले हाम्रो माग पुरा गर्नुपर्छ। पुरा नभएसम्म हामी काठमाडौँको सडक जाम गर्नेछौँ, छोड्ने छैनौँ। तपाईँको हामी सिंहदरबार घेर्नेछौँ भन्छ।
शिक्षा मन्त्रीलाई के भन्नुहुन्छ?
शिक्षा मन्त्री, तपाईँले शिक्षा मन्त्री भएको आफ्नो चाहिँ व्यवहार देखाउनु पर्यो। तपाईँले सामुदायिक विद्यालय हेर्ने दृष्टिकोण बदल्नु पर्यो। तपाईँका निजी विद्यालय छन्, तपाईँले निजी विद्यालयको एक दिन हडतालमा तपाईँले चाहिँ माग पुरा गर्नुभएको छ, तर हाम्रो यत्रो दिनसम्म 6-6 दिनको आन्दोलनसम्म तपाईँले हेर्नुभएको छैन। खबरदार राजीनामा दियो भन्छौँ हामी, कि आफ्नो माग पुरा गर कि राजीनामा सरकार हामी भन्न चाहन्छौँ।
यहाँलाई स्वागत छ।
म सुदूरपश्चिमको कञ्चनपुर जिल्ला भीमदत्त नगरबाट आएको हुँ। मेरो चाहिँ धेरै प्रकारका शिक्षकहरूमध्ये म राहत शिक्षक, मेरो मावि सामाजिक विषयमा म नियुक्त भएको।
हजुर, अहिले यो जुन राहत शिक्षकहरूले आन्दोलन गरिरहनु भएको छ नि, स्पष्ट माग चाहिँ के हो? राहत शिक्षकहरूलाई चाहिँ के गरिदिनु पर्ने हो सरकारले?
हाम्रो चाहिँ मागहरू प्रति सम्पूर्ण चाहिँ अहिले अभिभावकदेखि लिएर पत्रकारहरू सबैलाई थाहा भएको कुरो हो। यो भन्नुभन्दा पनि म चाहिँ एकदमै प्रमुख पोइन्ट चाहिँ मात्र भन्न गइरहेको छु। हाम्रो यो देशलाई आवश्यक परेको बेलामा हामी राहत शिक्षकहरूको जन्म भएको हो।
हजुर,
जुन सङ्कट देशमा आएको थियो, माओवादी पार्टीले चाहिँ यो देशको आमूल परिवर्तन गर्ने भनेर चाहिँ जुन अहिले वर्तमान चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, उहाँको नेतृत्वमै सशस्त्र युद्ध गर्नको लागि जङ्गल पस्नु भएको थियो भूमिगत भएर। अनि त्यो बेलादेखि हाम्रो विद्यालयमा शिक्षकहरूको अभाव हुँदै गएको, जहाँ पनि आतङ्क भइराख्ने, एकदमै हिंसा आतङ्कले चाहिँ हाम्रो देश चाहिँ करिब 10 वर्षसम्म चाहिँ एकदमै आतङ्कित भएको अवस्थामा शिक्षकहरू चाहिँ नपाइएको अवस्थामा शिक्षकको चाहिँ पदपूर्ति गर्न नेपाल सरकारले नसकेको चाहिँ समयमा चाहिँ नेपाल राहत शिक्षकको जन्म भएको। त्यो समयमा चाहिँ हामीहरू राहत भनेर एउटा चाहिँ 20,000 10,000 यसरी चाहिँ फन्ड एकजना तलब बराबरको चाहिँ डल्लो बजेट चाहिँ विद्यालयमा हाल्थ्यो। त्यसपछि चाहिँ हामीलाई 2-3 जनालाई पनि नियुक्त गर्थ्यो। त्यो बेला 60 सालमा चाहिँ राहत शिक्षकको जन्म भएको हो। र त्यसपछि चाहिँ हुँदाहुँदै शिक्षकको चाहिँ पदपूर्ति गर्न नसकेर भोलि हामीहरूको पनि केटाकेटी पाल्नुपर्ने, परिवार चलाउनु पर्ने भएको हुनाले हामीहरूलाई चाहिँ न्यून तलबमा हामी काम गर्न नसकेर हामीले आवाज उठायौँ। राहत शिक्षकहरू धेरै देशमा अहिले 40,000 जति सङ्ख्या छ। त्यसकारण चाहिँ एउटै स्कुलमा चाहिँ एउटै विद्यालयमा काम गर्ने शिक्षकहरूको असमान विभेद, थायी शिक्षकहरूले चाहिँ स्केल तलब चाहिँ पुरा पाउने, हामीहरूले चाहिँ 5,000 10,000मा काम गर्नुपर्ने, एउटै चाहिँ राहत दरबन्दीमा चाहिँ 3-4 जनाहरूलाई नियुक्त गरेको अवस्था। अनि त्यो अवस्थामा चाहिँ हामीले त्यो समयदेखि नेपाल सरकारलाई चाहिँ सेवा गर्दै आएको हो। यो हामीले आफ्नो देश नेपालमै पढेर योग्य भएर हामीले डिग्री गरेर हामी चाहिँ आफ्नै नेपालमा चाहिँ झिनो मसिनो जसरी सुखदुख भएर पनि हामीले विदेश जानबाट चाहिँ रोकेर हामीले आफ्नै देशमा चाहिँ यो पढाउनु पर्छ, कुनै न कुनै काम गर्नुपर्छ भनेर न्यूनतम तलबमा चाहिँ हामीले काम गऱ्यौँ। नलाई नखाई एकदमै चाहिँ पारिश्रमिक कममा पनि। त्यसपछि चाहिँ हामीले नपुगेर त्यसपछि चाहिँ हामीले बिस्तारै चाहिँ 4 वर्ष 10 वर्ष धेरै वर्षपछि हामीले चाहिँ पुरा तलब हुनुपर्छ भनेर हामीले माग राख्दाखेरि हामीले आन्दोलनै गर्नु पर्यो। अझ सरकारले चाहिँ गरेन।
अहिले जस्तै अहिले पनि हजुरहरू एक हप्ता हुन लागिसक्यो होला होइन आन्दोलन गर्न थालेको?
एक हप्ता करिब चाहिँ हुन लाग्यो। अझ चाहिँ
त्यत्रो 10 वर्ष सर्वहाराको नेतृत्व गरेर सर्वहाराको लागि लडेर आएको सरकारको नेतृत्व छ अहिले त देशमा होइन, उहाँले नै तपाईँहरूको माग सुन्न सकेन, सरकारको दोष हो, के भन्न चाहनुहुन्छ यसमा?
यसमा अहिले चाहिँ ठिक्क चाहिँ के भन्नुहुन्छ, हाम्रो नेपाली उखान छ, हावा लाग्ने बेलै भएको समयमा उता चाहिँ सल्लो रुख या ढल्ने भएको बेलामा चाहिँ ठिक्क दुइटा एउटै मिल्छ नि भने जस्तो अहिले सरकार पनि के भयो, हाम्रो ठिक्क चाहिँ पुष्पकमल दाहालकै नेतृत्वमा उहाँ चाहिँ प्रधानमन्त्री, हाम्रो देशको चाहिँ सरकार प्रमुख पनि उहाँ नै हुनुहुन्छ। हामी उहाँ सरकार प्रमुख चाहिँ अहिले भएको हुनाले हामीले चाहिँ यो चाहिँ आन्दोलन गरे होइन।
होइन?
ठिक्क अझ उनकै समयमा चाहिँ शिक्षा ऐन पनि आउनु के, उहाँको सरकार प्रमुख हुनु प्रचण्ड, अनि त्यसै समयमा पनि शिक्षा ऐन पनि पारित हुनु हाम्रो लागि एउटा चाहिँ सुनौलो, हामीले चाहिँ यसो सपना चाहिँ बोकेका थियौँ कि हामीले आन्दोलनै गर्नु नपरोस् र अब चाहिँ प्रचण्डज्यूले चाहिँ त्यति 10 वर्ष जनयुद्ध गर्यो, त्यत्रो चाहिँ सुख दुःख भूमिगत भएर चाहिँ नेपालको आमूल परिवर्तन गर्नको लागि चाहिँ आएको नेताले हाम्रो चाहिँ अब त मागहरू चाहिँ पुरा गरिदिन्छन् भनेर चाहिँ प्रधानमन्त्री हुने बित्तिकै हामीहरू चाहिँ एकदम खुसी मनाउन थालेका थियौँ, सम्पूर्ण नेपालका चाहिँ अस्थायी कर्मचारीहरू।
भनेपछि अहिले आशा चाहिँ निराशामा परिणत भयो।
हो, आशा थियो, तर अहिले चाहिँ निराशामा चाहिँ परिणत भयो।
के भन्न चाहनुहुन्छ प्रचण्डलाई?
उहाँलाई अझ पनि अझै निर्णय भएको छैन। अहिले चाहिँ विदेश जानुभएको छ, चीन भ्रमण। अहिलेसम्म हामी आशाले नै लागिराखेका छौँ, उहाँ आउनुहुन्छ, पक्कै पनि चाहिँ हाम्रो मागलाई सम्बोधन गर्नुहुन्छ भन्ने चाहिँ हामी आशावादी छौँ। र सरकारमा बाहिर हुँदाखेरि अहिले शिक्षा मन्त्री, शिक्षा सचिव र विभिन्न दलका चाहिँ नेताहरू बसेर चाहिँ महासङ्घसँग वार्ता गर्यो, तर चाहिँ उहाँले आफ्नो मात्र एउटा विशिष्ट श्रेणीको माध्यमिक तहको शिक्षकले विशिष्ट श्रेणीमा प्रवेश गर्न पाउने एउटा सुविधा चाहिँ एकदम आमूल परिवर्तन भन यो कहिले नभएको ऐतिहासिक चाहिँ उहाँले माग पुरा गर्नुभएको छ। जुन राहत शिक्षक, बाल विकास अनुदान, हिस्तुङ लगायत विद्यालय कर्मचारीहरूको चाहिँ यो प्रयासबाट चाहिँ उहाँले यो प्राप्त गरेको र उहाँले प्राप्त गर्ने बित्तिकै हामीलाई रोडमा छोडेर चाहिँ यसरी चाहिँ अझ हाम्रा माग पुरा नहुनसम्म चाहिँ हामी लाग्नेछौँ। र महासङ्घलाई पनि के भन्न चाहन्छौँ भने केही धेरै कुरो चाहिँ बिग्रिएको छैन, जति पनि हामी आक्रोशमा आउँछौँ। अब उहाँले आएर चाहिँ हाम्रो अभिभावक भनेको महासङ्घ हो। अब महासङ्घले चाहिँ किन चाहिँ हस्ताक्षर गर्न बाध्य भयो त? अब उनले हामीलाई कन्भिन्स गर्न सक्नु पर्यो। जस्तो हामी शिक्षक हौँ भने विद्यार्थीहरूलाई होमवर्क गरेनौँ अनि चाहिँ घुम्यौँ यताउता चाहिँ खतम विद्यालयमा चाहिँ अलि चाहिँ डिस्टर्ब हुँदाखेरि हामी दिन्छौँ, उहाँलाई पनि हामी पनिसमेन्ट दिन्छौँ, त्यसपछि चाहिँ उहाँलाई हामीले कन्भिन्स गर्छौँ है।
छोटोमा
यसरी तपाईँलाई तिम्रो भविष्यको लागि हो भनेर जुन जुन उहाँलाई चाहिँ एकदमै पोजिटिभ चाहिँ बनाउँछौँ हो।
के गर्नुहुन्छ त अनि प्रचण्ड आउनु भएपछि पनि तपाईँको माग पुरा भएन भने के सिंहदरबार नै घेर्ने हो त शिक्षकहरूले?
त्यसपछि चाहिँ अब हाम्रो चाहिँ नेतृत्वगणहरू हुनुहुन्छ। म त एउटा स्थानीय तहको, म भीमदत्त नगरपालिकाको अनि नेपाल राहत शिक्षक भीमदत्त नगरको एउटा, म भीमदत्त नगरको लिडिङ गरेर पनि आएको छु।
जे भयो भने तपाईँ शिक्षक पनि त हो, शिक्षक त हो नि त, पीडित त हो नि त।
म राहत शिक्षकको चाहिँ नगर अध्यक्ष पनि भएको नाताले हामी जिल्लालाई हाम्रो कमान्ड चयन हुन्छ अनि जिल्लाको चाहिँ नेतृत्वमा हामी बसेका हुन्छौँ, अनि जिल्ला प्रदेशको र प्रदेश चाहिँ केन्द्रको, अनि यसरी उनीहरूको चाहिँ हाम्रो नीति निर्देशन अनुसार हामी चाहिँ तलको नेतृत्वहरू हामी अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद।
र उहाँले जे भन्नुहुन्छ हामी चाहिँ त्यसको लागि सिंहदरबार घेर्नुहुन्छ या जहाँ जसरी पनि चाहिँ हामी तयार छौँ, नेतृत्ववर्गले चाहिँ भनेपछि हामी त्यही निर्देशनमा चल्छौँ।
धन्यवाद।
हस् त, धन्यवाद।
यहाँलाई स्वागत छ सर।
हजुर नमस्कार, म सरू बस्नेत, भक्तपुर जिल्लाबाट, म राह शिक्षक।
भक्तपुरबाटै आउनुभयो?
हजुर हजुर
हजुर। के छ अनि यत्रो दिन आन्दोलन गर्नुभयो,
हजुर, त्यही त, हामीले एकदम दुःख पायौँ यो आन्दोलनमा होइन। हामी सबै थरीका, हामी 18 थरीका शिक्षकहरू छौँ होइन। हाम्रो चाहिँ सबैजनालाई एकै धारको शिक्षक हुनु पर्यो, राज्यले विभेद गर्नु भएन। अनि हामीलाई त्यसो गर्नाले पठन पाठनमा पनि हामीलाई मन लाग्छ होइन। यो देशको लागि दक्ष जनशक्ति उत्पादन गर्नको लागि पनि हेल्प हुन्छ। अब हामीलाई त आज जागिर जाला भोलि जागिर जाला भनेर यो मनस्थिति नै एकदम यो खलबलिएको छ क्या।
जस्तै हजुरहरूको त अब घरमा एउटा नारी भएपछि त शिक्षा विद्यालय मात्रै होइन, घर परिवार पनि हेर्नुपर्छ, बालबच्चाहरू पनि होला।
अनि हजुर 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 हजुर।
यसरी आन्दोलनमा आउँदै गर्दाखेरि कसरी म्यानेज गरिरहनु भएको छ?
ए हामीले यो आन्दोलनमा आएको दिनमा चाहिँ हामीलाई हेड सरबाट नै होइन, यो जति जति दिन हामी आएको छ त्यसको चाहिँ हामी बिदाको दिनमा पढाएर, जस्तै हाम्रो अब यो दसैँको बिदा हुन्छ, त्यो दसैँको बिदामा अनि त्यस पछाडि हाम्रो विन्टर भ्याकेसन हुन्छ, त्यसमा हामी बच्चाहरूको यो पठन पाठनलाई चाहिँ कहिले पनि हामी बिगार्दैनौँ होइन। हाम्रो उद्देश्य भनेकै अब देशको लागि दक्ष जनशक्ति उत्पादन गर्ने हो। विद्यार्थीको भविष्यमाथि हामीले कहिले पनि खेलबाड गर्दैनौँ। अनि हामीले जति पनि यो हाम्रो छ नि, धेरै हामी एकदम पीडित भएरै नै यहाँ आएको हो होइन।
जस्तै अहिले प्रचण्ड सरकारले नेतृत्व गरिरहनु भएको छ होइन, तपाईँहरूले आशा गरेका केही युवाहरू पनि संसदमा हुनुहुन्छ होइन, धेरै युवाहरू जुन काठमाडौँ उपत्यकाभित्रैबाट पनि एकदमै जोस जाँगरिला फुर्तिला नेताहरू गएका छन्, उनीहरूले केही सपोर्ट गर्नु भएको छ तपाईँहरूलाई, केही बोल्नु भएको छ?
हजुर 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 हजुर। ए गर्नुभएको छ, हामीलाई हुन्छ यसरी उ गर्नुहोस् भन्नुभएको छ होइन। अनि यो परिमार्जन हुन्छ भनेर भन्नुभएको छ, हामीलाई आश्वासन दिनुभएको छ, सान्त्वना दिनुभएको छ। यो अब जायज मागहरू चाहिँ जस्तै अब यो विभिन्न धारका शिक्षकहरू राखेर यो देशको लागि नै एकदम भार परिराखेको छ क्या, यो भोग्नेलाई अब भोगिराखेका छन् होइन। अनि एकै धारको शिक्षक त्यसरी उ गर्ने भनेर पहिलादेखि नै भनेको हो। अब यो सबैजनाको यसरी उ भएपछि 77 जिल्लाबाट हामी यसरी आएर होइन गरेपछि सायद हुन्छ। उहाँहरूले चाहिँ सकारात्मक नै उ गर्नुभएको छ,
अनि के माग पुरा हुन्छ भन्ने लाग्छ?
हामीलाई त आशा छ।
जस्तै होइन, एउटा सबैले उठाउने क्वेसन चाहिँ सरकारी स्कुलमा पढाउने टिचर्सहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ प्राइभेट स्कुलमा पढाउँछ, आफू चाहिँ सरकारी स्कुलमा पढाउनुहुन्छ होइन।
हजुर
यत्रो 40,000 त राज शिक्षक मात्रै हुनुहुन्छ, अरू कति हुनुहुन्छ होला होइन?
हजुर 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 हजुर।
के आफ्नो शिक्षामा चाहिँ विश्वास नभएर प्राइभेट स्कुलमा पढाउनु भएको हो कि के हो?
होइन होइन, त्यसो कदापि पनि होइन होइन। अब अहिले पहिलाको जस्तो छैन शिक्षा नीति, अहिले त धेरै परिवर्तन भएको छ। अहिले धेरै शिक्षकहरूले आफ्नै स्कुलमा पनि हाल्नुभएको छ। अब मेरै केस गर्दाखेरि पनि म चाहिँ यो 79मा राहत कोटामा नियुक्ति भएँ होइन। त्यति बेला अब मेरो बाबु चाहिँ 8 कक्षामा पढ्थ्यो क्या, अनि अब त्यो सम्भवै भएन नि त। अब सायद म पहिला नै अब 60देखि यो राहत कोटा भयो होइन, पहिला नै भइदिएदेखि पहिला नै गभर्मेन्ट स्कुलमा छिरेको भएदेखि म पनि अवश्य हाल्थेँ। अब मेरा नाति नातिनाहरू हाल्छु भन्ने पनि मलाई छ, तर सबैजना अहिले बुझ्ने नै हो भनेदेखि पहिला जस्तो छैन। अहिले चाहिँ अधिकांशहरूले चाहिँ हाल्नुभएको छ। हाम्रै स्कुलमा पनि 4 जना हुनुहुन्छ, उहाँहरूले पनि आफ्नै स्कुलमा नै हाल्नु भएको छ।
हो, जस्तै अहिले त सामुदायिक विद्यालयहरू पनि नमुना विद्यालय छ, यतिसम्म छ कि प्राइभेट स्कुलबाट छुट्याएर सामुदायिक स्कुलमा पढाउनुको लागि मन्त्रीकै फोन गर्नुपर्ने अवस्था पनि छ।
हजुर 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 पर्ने छ हो।
हो, त्यो बनाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अहिलेको सामुदायिक स्कुलहरू त्यस्तो मेरो हाम्रै पनि होइन, हाम्रै स्कुल भैरविनी मावि पनि नमुना स्कुलमा सेलेक्ट भएको हो। हाम्रो पनि टिचरहरूले नै बच्चा राखेरै उ गरेको हो। मेरो केसमा चाहिँ मेरो बाबु 8 कक्षामा पढ्दाखेरि म चाहिँ गभर्मेन्ट स्कुलमा नियुक्ति भएँ। अब मेरो नाति नातिनाहरूलाई म देखाउँछु।
जस्तै यो त अब उपत्यकाको हकमा भयो होइन, जस्तै हामी त उपत्यकाबाट बाहिर कति मान्छे हुनुहुन्छ नि त, त्यहाँको शिक्षा हेर्ने हो भने त्यो नामको मात्रै स्कुलहरू पनि छ कि हामीले देखिरहेको हुन्छ होइन।
हजुर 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 त्यो सुधार हजुर
त्यो चाहिँ सुधार्न के गर्नुपर्छ? जस्तै त्यहाँ कम्पिटिसनबाट भिडेर होइन एकदमै क्वालिफाइड टिचर्सहरू पढाउनुहुन्छ त्यहाँ चाहिँ।
हजुर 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 हजुर
अब सरकारी स्कुलमा त लोकसेवा पास गरेर जाने टिचरहरू हो नि त, प्राइभेट स्कुलमा त 10 पास गरेकोले पनि पढाएको छ, 12 पास गरेकोले पनि पढाएको छ, तर उनीहरूले पढाउने शिक्षामा चाहिँ विश्वास गर्ने शिक्षकले आफू जो नेपाल सरकारको लोकसेवा भिडेर गएको स्कुलमा आफू जहाँ पढाउनुहुन्छ त्यहाँ पढाउनुहुन्न कि, त्यो चाहिँ किन हो जस्तो लाग्छ?
हजुर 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 हजुर। यो चाहिँ अब गभर्मेन्टको नीति नै त्यस्तै छ म्याम होइन। अब यो कस्तो बन्नुपर्छ भन्दाखेरि प्रत्येक यो के अरे टिचरहरूले पनि आफ्नो स्कुलमा बच्चाहरू नहालेदेखि कारबाही हुन्छ अथवा केही यस्तो नियम नै निकाल्नुपर्छ क्या। अब गरे गर नगरे नगर भनेपछि त हाल्नेले हालिरहनु भएको छ होइन। अनि अब अहिले चाहिँ अधिकांशले हाल्नुभएको छ। अब त्यो त नीति नियम नै परिवर्तन गरेर यो गभर्मेन्ट स्कुलको टिचरहरूले हाल्नै पर्छ भनेरै विधेयकमै पारित गर्नुपर्छ। अनि त्यसो गर्नाले चाहिँ अनि बल्ल अनि देशको यो शैक्षिक गुणस्तर।
शिक्षा आफ्नो छोराछोरी पढ्ने भएपछि अझै सजग हुनुहुन्छ नि त होइन।
हजुर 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 धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।
काठमाडौँमा अहिले आया सुक्कड मेरो गाउँ हो। काठमाडौँमा अहिले आया सुक्कड मेरो गाउँ हो। राहत शिक्षकमा काम गर्छु हरिप्रसाद नाउँ हो। राहत शिक्षकमा काम गर्छु हरिप्रसाद नाउँ हो।
कहाँदेखि सुक्खड भन्ने चाहिँ कुन ठाउँ पर्यो?
जन्म जिल्ला अछाम पढ्यो, जन्म जिल्ला अछाम पढ्यो, अहिले छु कैलाली।
ए,
जन्म जिल्ला अछाम पढ्यो, अहिले छु कैलाली। पूर्व पश्चिम जहाँ बसे नि हौ एउटै नेपाली। पूर्व पश्चिम जहाँ बसे नि हौ एउटै नेपाली।
यत्रो दिनदेखि आन्दोलनमा हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ सरकारलाई? अब त अति भएन र?
सुन्ने हाम्रा कोही भएन शिक्षकको व्यथा, सुन्ने हाम्रा कोही भएन शिक्षकको व्यथा। मैले हजुरलाई नभनिकन यी मनका व्यथा, सुन्ने कोही भएन यी मनका व्यथा।
हजुर, के भन्न चाहनुहुन्छ अब सरकारलाई चाहिँ?
सरकारलाई के भन्न चाहन्छु भने अब म हजुरकै भाषामा कुरा गर्छु।
हुन्छ,
हामीहरूलाई जसरी सरकारले काम गर्न पनि लगायो त्यो तरिकाले हामीलाई काम गर्न दिनु पर्यो। हामी भनेको मह लगाउने मौरी हौँ। त्यो मौरीले मह लगाउँछ, सबैलाई चटाउँछ, सबैलाई खान दिन्छ, आफू बल्छ, आफू निम्छ, आफू सिद्धिन्छ, अरूलाई उज्यालो दिने शिक्षकको पेसा हो। यो पेसालाई अहिले अरिङ्गाल सम्झेर सरकारले ढुङ्गा हान्दैछ। त्यसैले हामी अरिङ्गाल होइन, हामी बच्छौँ होइन, हामी के हौँ भने मौरी हौँ, सबैलाई पाल्छौँ। हामीले पाल्न दिनुहोस्, बालबच्चालाई हामीलाई सिकाउन दिनुहोस् र पढाउन दिनुहोस् र रोडमा नउतार्नुहोस् भन्ने हाम्रो माग हो।
कति दिनसम्म अब यो आन्दोलनमा बस्नु?
आन्दोलन आज मैले ठ्याक्कै त हामीले 6 दिन जति भयो जस्तो लाग्छ साथीहरू।
अब कति दिन गर्नुहुन्छ?
अब जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी आन्दोलनमा लागिरहन्छौँ।
10-10 वर्ष सर्वहाराको नेतृत्व गरेर जनआन्दोलन गर्नुभएका प्रचण्डले अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ। उहाँकै पालामा शिक्षकहरूले आन्दोलन गरिरहेको छ। उहाँले नै सशस्त्र द्वन्द्व गर्दा शिक्षकहरूलाई, कति शिक्षकहरूलाई घरबारबिन गर्ने, मार्ने जस्ता क्रियाकलाप गर्नुभएको थियो। उहाँबाट अपेक्षा गर्नुहुन्छ कि शिक्षकहरूका माग सम्बोधन हुन्छन् भनेर?
अहिलेसम्म त हामी अपेक्षामा छौँ, काम गर्यो भने, तर काम गरेन जसले एकतिर भन्यो एकतिर टाल्यो भने हामी त्यो छैन। आँखो लाउने मेरीतिर बेहोरा अन्तिको, काटे बाटो सरकारीको, मूल बाटो जन्तीको भने जस्तो गर्यो भने हामीतिर देखाउने, तर अर्कोतिर उहाँले गर्यो भने हामी त्यो विश्वास मान्नेवाला छैन।
हजुरको चाहिँ कति छन् छोराछोरी? कुन सब्जेक्ट पढाउनुहुन्छ?
मेरो छोरा छोरी दुईवटा छोरा छ होइन, छोरा छैन छोरी छैन, एउटा छ श्रीमती। छोरा दुई छन्, छोरी छैन, एउटा छ श्रीमती। देउडा खेल्ने तौरी भन्ने कति भइन् कति, देउडा खेल्ने तौरी भइन् कति भइन् कति।
कुन सब्जेक्ट पढाउनुहुन्छ हजुरले?
म इकोनोमिक्स पढाउँछु, एकाउन्ट पढाउँछु, तल्लो क्लासको अङ्ग्रेजी पनि पढाउँछु।
हजुर। अनि हजुरको छोराछोरी कहाँ पढ्नु भयो छोराहरू?
पहिला पपुलेसन पनि पढाउँथेँ, अहिले पपुलेसन हटाएँ। मेरो अब के भन्नु हेर, कान्छो छोरा इन्जिनियर छ, जेठो छोरा मेरो डक्टर छ।
हजुर।
म रियल हो, मैले झुटा बोलेको छु भने अरू सुन्ने मेरो गाउँको साथीहरूले मलाई कमेन्ट गरेर यो सरले झुटा बोले हो भन्नुहुन्छ। म झुटा बोल्दैन, म त सत्य बोल्ने हो। छ जेठो छोरा भर्खर एमबिबिएस गरेर स्कलरसिपबाट पढ्दैछ।
दुइटै छोरा कुन स्कुल पढाउनु भएको थियो तपाईँले?
मैले जहाँ मैले आफू पढाएँ, जहाँ मैले पढाएँ त्यहीँ पढाएँ 10 कक्षासम्म। 10 कक्षाभन्दा माथि म पढाउँदैन। अनि पहिला मैले यो टिआर स्कुल भन्ने एउटा स्कुल थियो, बोर्डिङ स्कुल, त्यहाँ पढाउँथेँ मैले। मैले राहतमा गएको म 14 वर्ष भयो, त्यहाँभन्दा मैले त्यहाँ पढाएँ। त्यसपछि अनि जहाँ म आफू पढाउँछु अहिले राष्ट्रिय माध्यमिक विद्यालय रामपुर, त्यहाँ मैले पढाएँ। त्यसपछि स्कलरसिप गरेर जेठो छोरा के अरे सरी त्योभन्दा पहिला मैले नास्ट धनगढीमा पढाएँ। त्यसपछि जेठो छोरा त्यहाँबाट आएर स्कलरसिप गरेर काठमाडौँ आयो। यहाँबाट स्कलरसिप पाएर चितवन मेडिकल कलेजबाट 6 वर्ष काटेर 1 वर्ष ढिला भयो, एमबिबिएस अहिले गरेर अहिले उनले सरकारी कोटामा काम गर्दैछ।
हजुरले यत्रो मेहनत गर्नुभयो, यत्रो वर्ष टिचिङ गर्नुभयो, अध्यापन गराउनु भयो होइन, तर अहिले तपाईँ नै पीडित बनेर सरकार सडकमा आउनुपर्ने अवस्था कसरी आयो?
हजुर, अहिले पीडित अहिले मेरो 5 वर्ष मात्रै छ। अहिलेसम्म हामी योग्य भयौँ, अहिले हामी अयोग्य भयौँ।
हजुर।
पहिला हामीहरू जो राहत खाँदाखेरि राहतमा बस्यौँ, राहतमा काम गर्न थाल्यौँ। अनि सरकारले तपाईँको व्यवस्था हुन्छ भन्यो, त्यसपछि तपाईँको उमेर बढी भयो अब हुँदैन भन्यो। अनि उमेर बढी भइसकेपछि अहिले आएर तपाईँ अयोग्य भन्यो। मैले यति मात्र होइन, मैले पढाएका बच्चाहरू मैले डक्टर इन्जिनियर पढाएन, त्यो बेस तयार गरेको है।
हो।
म के भन्छु भने इन्जिनियर डक्टर मैले तिनी पढाएन, तर इन्जिनियर हुने, डक्टर हुने अनि यहाँका अधिकृत हुने बेस मैले बनाएको हो। म नाम भन्न चाहनुहुन्छ भने यी विद्यार्थी पनि दुई चारजनाका नाम भन्न म तयार छु। यदि मैले झुटा बोलेको भने यो भिडियो हेर्ने उहाँ जो अहिले काम गर्दै हुनुहुन्छ अधिकृत भाइहरू, यो डक्टर इन्जिनियर हेर्दै हुनुहुन्छ, उहाँले मलाई भोलि कमेन्ट गर्न सक्नुहुन्छ नि त, झुटो त बोल्नुहुन्न। त्यही
हजुरलाई चाहिँ यत्रो दुःख गर्नुभयो, मेहनत गर्नुभयो, सडकमा आउनुभयो होइन, यो सरकारले बाध्य बनाएको हो नि त तपाईँलाई सडकमा आउन, अनि उहाँलाई नै भोट दिनुहुन्छ फेरि, के भन्नु?
हजुर हजुर, यो बाध्य बनाएको हो। अब के गर्छन्, भोट दिने बेला हामीहरू यो गर्छौँ त्यो गर्छौँ वा गर्छौँ भनेर भन्नुहुन्छ। अब भोट दिन्न भने बहिष्कार भयो, देशद्रोही भन्छन्। भोट हामीले दिनु पर्यो, भोट दिएपछि भोटको मान्यता छैन।
हजुर।
भोट किन दिएको हामीलाई त्यो उहाँहरू बुझ्नुहुन्न। जुन थालमा खानुहुन्छ उही थालमा थुक्नुहुन्छ, जति जोगी आए पनि काने चिरेको भने जस्तो छ।
अहिले जुन जुन नेताहरू नीति निर्माण गर्ने तहमा पुग्नु भएको छ नि, उहाँहरूको बेस पनि त तपाईँहरूले नै बसाल्नु भएको होइन,
त्यो उहाँले सोच्नुपर्ने कुरा हो। जो भए पनि शिक्षकले उहाँहरूलाई के उहाँहरूको सुबुद्धि पहिला होस्, हामी गाली गलौज गर्दैनौँ।
किन सोच्दैन? के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई कुबुद्धि नआओस्, सुबुद्धि आओस्। उहाँहरूलाई शिक्षक भनेका हाम्रा यी गुरु हुन्, यिनी गुरुको बोलीलाई, यिनीको आवाजलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने उहाँलाई सकारात्मक आओस्।
तपाईँहरूले जति कराए पनि सरकारले सुनिरहेको छैन, किनभने नेताहरूका छोराछोरी सरकारी स्कुल पढ्दैनन्, आफ्नो छोराछोरी पढ्दैनन्, अरूको छोरा जनताको छोराछोरीको मतलब नभएको हो नेताहरूलाई।
त्यो एकचोटि उहाँले सुन्नै पर्छ। यदि सुन्नु हुँदैन भने उहाँहरू आफै टुङ्गिनुहुन्छ, हाम्रो भन्नु केही छैन। एकचोटि उहाँ आफै टुङ्गिनुहुन्छ।
हजुर, के भन्नुहुन्छ सरकारलाई ल अन्तिममा?
सरकारलाई के भन्नु, सरकारको सुबुद्धि आओस् कुबुद्धि नआओस्, शिक्षकको मागहरूलाई चाहिने सम्बोधन गरोस्। उहाँहरूले पनि जो अहिले पदमा बस्नु भएको छ, मैले नपढाएँ होला, हामी जस्ता गुरुले उहाँलाई पढाएर त्यो ठाउँमा पुगाउनु भएको र जुन गुरुले पढाएको ऊ गुरुको आवाजलाई सम्बोधन गरोस् सरकारले भन्ने मेरो भनाइ छ।
धन्यवाद।
हजुर नमस्कार।